त्यो जोम्बी मुभीमा देखाउँछ नि, अब आफ्नो अर्काको केही नभनिकन जे पनि डिस्ट्रक्सन गरिदिने, जसलाई पनि खाइदिने, अनि एकदमै इन्फेक्सियस हुने फेरि।
हो।
ठिकै छ, यतिको रियलाइज धेरैलाई भयो भने यो चाहिँ फेरि पोजिटिभ कुरा हो है। यो रियलाइज चाहिँ धेरैलाई हुनुपर्छ,
रियलाइज चाहिँ हुन्छ होला I think. यो चाहिँ अब लिडरसिपमा रहनेहरूलाई पनि, तपाईँको अरू क्षेत्रमा रहनेहरूलाई, प्रायः सबैलाई सबैलाई चाहिँ।
सबैलाई सबैलाई। सो एभ्री सिङ्गल नेपाली पर्सन भन्छ नि, एभ्री सिङ्गल नेपाली पर्सनलाई यदि यो कुरा रियलाइज भयो भने त्यो भनेको त्यो जतिको पोजिटिभ केही पनि हुँदैन है फेरि।
हजुर हजुर। हो हो हो। अब जेनजीहरूलाई मात्रै रियलाइज हुन बाँकी छ, किनभने अझै दुई चार अझै यो अलिकति कन्टिन्यू रह्यो, यस्तै किसिमको कन्टिन्यू रहेर हाम्रो जेनजी पुस्ता भनेको अझै पनि विदेशकै मुख ताकेको अवस्था छ। र अब अस्ट्रेलिया, युएस, क्यानाडा, अरू जापान, अब कोरिया, अरू अरू पनि कन्ट्रीहरूले अलिकति भिजा सिजा रोकिदिन थाल्यो, नेपाललाई टाइट गरिदिन थाल्यो भनेपछि बल्ल सबैजना चाहिँ नि ट्र्याकमा आइन्छ, हामी देश बनाउन पूर्णतया लाग्छौँ हामी, त्यो चाहिँ हुन्छ। दुईवटा तिनवटा कन्ट्रीले त रोकी पनि सक्यो क्यारे, देशभित्रै केही गर तिमीहरू भनेर भनेको छ। विदेशले त हामीहरूलाई साथ दिएको छ हाम्रो यो आन्दोलनलाई। अब लिडरसिपमा जानेहरूलाई पनि अब त राजनीतिमा जाऊँ कि नजाऊँ भन्ने पनि भएको होला, अति चाहिँ गर्न नहुँदो रहेछ भन्ने पनि फिल हुँदैछ होला सबैलाई हो यसो।
होइन, भ्रष्टाचारीलाई हो त्यस्तो डर लाग्ने, भ्रष्टाचार गर्नेलाई हो, इमान्दारलाई डर लाग्दैन हौ जनतासँग।
हजुर। हो होइन, त्यो कस्तो भइदिन्छ नि, त्यो भित्र गइसके पछाडि चाहिँ तपाईँको इमान्दार चोखो रहनै नसकिने चाहिँ हुनसक्छ त्यहाँनिर। तपाईँको चोखो नरहने अवस्था आउँछ कि त्यो सर्कलै त्यस्तो बनिदिन्छ, त्यो इकोसिस्टम त्यस्तो बनिदिन्छ। तपाईँको अहिले हामीले भन्छौँ नि, हाम्रोमा लगानीकर्ता अथवा कोही इन्भेस्टरले लगानी नेपालमा किन गर्न खोजिरहेछ, जबकि तपाईँको कि त हाम्रोमा गेन धेरै हुनु पर्यो, हाम्रोमा पनि 5-7% गेन हुन्छ र तपाईँको अरू पनि डेभलप कन्ट्रिज अलिकति इकोनोमिकल्ली सस्टेन र सुरक्षित हुने, सेक्युरिटीको हिसाबले पनि सुरक्षित हुने कन्ट्रीमा पनि 5-7% मात्रै ग्रोथको ग्यारेन्टी हुन्छ भने त उनीहरू त्यतातिर जान्छ नि त। उनीहरूले हाम्रोमा चाहिँ ट्याक्स छली गरेर कुनै पनि ल मानौँ व्यवसायीले ट्याक्सको सट्टा ट्याक्स छली गर्नको लागि कुनै लिडरसिपलाई चाहिँ केही कमिसन दिएर चाहिँ नि आफ्नो काम निप्ट्याउँछ भने उसलाई चाहिँ त्यसरी गेन भएको कारणले चाहिँ नि ऊ यहाँ सस्टेन गरे हो र त्यही कारणले फेरि उतापट्टि लिडरहरूले पनि करप्सन अगाडि बढाएको हो होइन। अब यो अवस्था बन्द रहिरह्यो, फेरि टाइट हुन थाल्यो भने र यस्तै असुरक्षित हुन थाल्यो भने त तपाईँको फेरि के भइदिन्छ भने यही रेसियोमा अरू कन्ट्रीमा अलिकति सुरक्षित कन्ट्रीमा राम्रो हुन थाल्यो भने मान्छेहरू त्यतातिर सिफ्ट हुन्छ क्या। यो चाहिँ कस्तो जङ बुझ्नै गाह्रो छ, यसलाई निप्ट्याउनु चाहिँ धेरै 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 समस्या पर्छ होइन। यो हामीले सोचे जस्तो त्यति सजिलो चाहिँ छैन हेर्नुहोस् होइन, यो इकोसिस्टमै त्यस्तो हुन्छ कि। त्यसैले अब हेरौँ न के कसरी अगाडि बढ्छ, धेरै धेरै गाह्रो छ। हाम्रोमा त 25% ग्यारेन्टी हुनु पऱ्यो तपाईँको ग्रोथ, तपाईँको 25% हुनु पऱ्यो चाहिँ गेन हुनु पऱ्यो। अर्कोमा सुरक्षित देशमा 10% भए पनि मान्छे ल यता रिस्क पनि छ रिवार्ड पनि छ, त्यसरी आउनु सक्छ होइन। भने यस्तै अवस्था रहेर भने त गाह्रो छ। हेरौँ।
मङ्गल दाइ,
हजुर प्रोफिट ब्रदर,
एकल साँझ हो,
हजुर प्रोफिट ब्रदर के भन्नुभयो?
एकल साँझ हो दाइ।
आज यस्तो छ, आज धेरै सरहरू बोल्न नसक्नु भएको, मेरो फेरि आज अलिकति फुर्सद भएको कारणले यसो बोलिदिउँ न, सरहरूलाई अलिकति मनोबल उच्च राख्नलाई प्रेरणा दिउँ, आफू जलेर भए पनि अरूको चाहिँ आगोमा पानी भन्ने चाहिँ हो प्रोफिट ब्रदर।
हो। होइन, तपाईँको त्यही हो, तपाईँको मान्यता नै प्रफिट भाइको जस्तै छ, त्यही भएर मैले तपाईँलाई आजका दिनमा फलो गरिरहेको छु, हेर्नुहोस् होइन। ठिक छ, राम्रो छ दाइ, कङ्गाल दाइको राम्रो छ। कुरो त्यही हो, हेर्नुहोस्, यदि बजारले 3200 काटेर माथि जाने हो भने जान खोजेको बजार हो र आगामी दिनमा बजार माथि जाने आधारहरू यसले तय गरेको हो भन्ने कुरा कहाँबाट प्रष्ट हुन्छ भनेर मलाई सोध्नुहुन्छ। म सिधै भनिदिन्छु, 3000देखि 3200को लेभलमा 40 अर्बभन्दा माथिको पैसा चाहिन्छ, सिधै हो ल। 3000को इन्डेक्सदेखि 3200को इन्डेक्सभित्र जबसम्म 40 अर्बको कारोबार तपाईँहरूले देख्नु हुँदैन तबसम्म 3200 माथि जाँदै जाँदैन बजार। कङ्गाल दाइ यो भन्न लागेको 2 वर्ष भइसक्यो। धन्यवाद।
हो, यो कुरो चाहिँ नि प्रफिट भाइले 2 वर्ष अगाडिदेखि भने पनि मैले चाहिँ नि प्रफिट भाइको यो कुरो चाहिँ नि अलमोस्ट 2950 बजार टच गरेर त्यही आसपासमा हुँदाखेरि प्रफिट भाइको एउटा एकल प्रवचन कुनै हाउसमा थियो, मैले सट्ट सुन्न पाएँ। त्यस पछाडि मैले पनि यसो सोच्न चाहिँ बाध्य भएको थिएँ। त्यस पछाडि मैले एक्सन चाहिँ लिएको हो। त्यस पछाडि आजभन्दा 1.5-2 महिना कहिले पुगेको थियो हाम्रो 3000को टप, त्यति बेला प्रफिट भाइले एकल दिएको थियो, कता हो कुन चाहिँ हाउसमा हो, म खुसुक्क छिरेको थिएँ। त्यसले चाहिँ धेरै मलाई चाहिँ, मैले चाहिँ त्यसलाई चिन्तन मनन गरेँ। मैले क्रिटिसाइज गर्नतिर लागिनँ। प्रफिट ब्रदरलाई क्रिटिसाइज गर्न लागेको भए मैले त्यति बेला प्रफिट ब्रदरलाई गाली गर्थेँ होला, अझै चाहिँ म चाहिँ स्टकहरू थप्नतिर लाग्थेँ होला होइन। तर मैले त्यसलाई चाहिँ क्रिटिकल्ली सोच्न थालेँ, कहीँ कतै यो केटोले सही त भनौँ कि गलत भनौँ भनेर चाहिँ त्यसलाई मैले मजाले सोच्न थालेँ र आफ्नो चाहिँ स्ट्राटेजीहरू बनाउन थालेँ होइन। त्यो कुरो चाहिँ सुनिदिनुपर्छ, त्यो सबै कुरो सुन्न चाहिँ पर्छ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि प्रमाणित हुन्छ है। प्रफिट ब्रदरले यो कुरो 2 वर्ष अगाडिदेखि भनिराखेको कुरो पनि रहेछ। फेरि अब धेरैले त योभन्दा पहिला पनि सुन्नुभएको थियो होला, तर चिन्तन गर्नु भएन त्यसमा। तपाईँले गाली गर्नुभयो होला, क्रिटिसाइज गर्नुभयो होला, तर क्रिटिकल्ली चाहिँ सोच्नु भएन, यसले के भनौँ भनेर सोच्नु भएन होला होइन। त्यो भएर आज हामी यो स्थितिमा छौँ सरहरू। प्रफिट ब्रदरकै जाओस् न त, आज कोही पनि हुनुहुन्न क्यारे, आज हाम्रै हो यहाँ।
यस्तो छ है भाइ, कस्तो छ भन्दाखेरि यो बजारमा रहेरै कुरा गर्ने भने लगभग तपाईँले भन्न खोजेका, तपाईँले बुझाउन खोजेका, तपाईँले सिकेका पढेका कुराहरू पटक पटक दोहोरिने हुन् र सेम मेरो केसमा पनि त्यही हुन्छ हेर्नुहोस् दाइ होइन। अब आगामी दिनमा बजारमा के गर्ने त भन्ने कुरा चाहिँ प्रमुख विषय हो कि दाइ हेर्नुहोस् है। हिजो अस्तिका दिनमा के भए भन्ने कुरालाई अब छोडेर आगामी दिनमा के गर्ने भन्ने कुरा हो। फेरि 5 महिनापछि गएर पनि फेरि यही प्रश्न अथवा यही खालको जवाब मैले दिइराख्नु चाहिँ उपयुक्त हुँदैन। किन भन्दाखेरि आजको दिन मैले जे बोल्दैछु त्यो कुरा 5 महिनापछि गएर भन्दै गर्दा पनि यही जवाब यही कुरा मैले दोहोऱ्याउँदाखेरि त्यो 5 महिना अगाडि चाहिँ के गरियो त नि, फेरि गरियो चाहिँ के त त्यतिखेर, र अहिले 5 महिनापछि आएर फेरि आगामी दिन आगामी दिन भनेर बस्ने। सुन्नुहोस् है कुरा, यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ कङ्गाललाई होइन। अब कुरो के हो भन्नुहुन्छ भने बजारमा तपाईँ हामीले कसैलाई प्रश्न सोध्ने, या त मैले कुन स्टक किनौँ या त मैले बजारमा कुन रणनीति फलो गरौँ भन्ने खालका यावत प्रश्नहरू तपाईँहरूले कसैलाई पनि गर्ने चाहिँ होइन यो बजारमा। हेर्नुहोस्, कसलाई गर्ने त? तपाईँहरूले आफूले आफूलाई गर्ने। प्रफिट भाइले आफूले आफूलाई नै प्रश्न गर्ने हो क्या, बुझ्नुभयो नि? यो बजारमा म कुन रणनीति अपनाउने, म कस्तो लगानीकर्ता हो, मेरो तपाईँको गोल के हो, मेरो यो बजारप्रतिको एक्सपेक्टेसन के हो, मैले यो फुलफिल गर्नको लागि तपाईँको कति समय खट्नुपर्छ यो बजारमा, या त कति समय म खट्न सक्छु, बुझ्नुभयो कि नै? यावत प्रश्नहरू तपाईँहरूले आफूले र आफूलाई नै सोध्नुभयो भने अनि बल्ल त्यसको फाइनल डिसिजन निस्किन्छ क्या। हेर्नुहोस्, बुझ्नुभयो नि? न कि मैले लाटो दाईलाई र कङ्गाल दाईलाई सोधेर मेरो रणनीति मेरो स्ट्राटेजी त्यहाँ आउँछ, बुझ्नुभयो कि नै कुरा? तपाईँको स्ट्राटेजी तब मात्र आउँछ एनआरटी दाई, जब तपाईँले तपाईँलाई नै प्रश्न गर्नुहुन्छ यो बजारमा, बुझ्नुभयो नि कुरा?
हस् हस्, बुझेँ बुझेँ, हस् हस्, सलाम सर। हस् हस्।
त्यो भएर पहिला तपाईँले आफूले आफूलाई के सोध्नु पर्यो भन्दाखेरि म को हो,
म जेनजी।
म को हो है, मेरो पैसा कस्तो प्रकृतिको पैसा हो, मैले यो पैसालाई कहिलेसम्म होल्डमा राख्न सक्छु र मेरो यो बजारमा
म जेनजी हो, म शेरबहादुर देउवाको घरबाट पैसा लिएर आएको हो। अब नेप्सेमा हाल्ने हो, बोल्ने वातावरणै छैन भन्ने
तपाईँहरूलाई त कस्तो खालको कुराहरू मनपर्छ भन्दाखेरि जहिले पनि किन भनिदियो भने मनपर्छ तपाईँहरूलाई, जहिले पनि बजार बढ्छ भनिदियो भने मनपर्छ, होइन? यी दुईटा कुराहरू तपाईँले कसैले तपाईँलाई सुनाइदियो भने तपाईँहरूलाई त्यो मान्छे चाहिँ तपाईँको सबैभन्दा तपाईँको चाहिँ क्लोजेस्ट पात्र बन्छ। हेर्नुहोस्,
तर 3000 उहाँ 3000 इन्डेक्स हुँदै गर्दा
तपाईँहरूले अस्ति हान्जो राजालाई कति ठोक्नु भएको थियो भन्ने कुरा मलाई थाहा छ। अब आजको दिनमा हान्जोको प्रेडिक्सन मात्र सही निस्किरहेको छ। हेर्नुहोस् त, 2450 2500 बजार जहाँ गए पनि एकचोटि 2450देखि 2500को रेन्जमा आएर माथि फर्किने भन्ने कुरा हान्जो राजाले गरेको कुरा कति हडल्स आए बजारमा, कति तपाईँको चाहिँ बजारमा तपाईँको चाहिँ अब्सट्याकल्सहरू आए, कति न्युजहरू आए, पोजिटिभ नेगेटिभ न्युजहरू, बजार कति पटक भोलाटाइल भयो 200-400 पोइन्टको इन्डेक्समा। तर हान्जो राजाले भनेको कुरा आज आएर साबित भइरहेको छ। होला भोलिका दिनमा हान्जोलाई पनि फेल गराएर बजार अझै तल्लो लेभलमा पनि जान सक्ला। तर तपाईँहरू यति अप्टिमिस्टिक हुनुभएको थियो नि त्यतिखेर है, 2800 3000 बजार पुगेपछि 3500 3700का टार्गेटहरू आइसकेका थिए त्यहाँ, हामीलाई थाहा छ। हेर्नुहोस्, बुझ्नुभयो कि नै? तर 3000को लेभलमा तपाईँहरूले बजार केही दिन साइडवेज बसेछ भने या त घटेछ भने या त बढेछ भने पनि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि डेली 15-20% एक्जिट गर्दै जानुहोस् है भनेर तपाईँहरूलाई कसले भने हो थाहा छ? प्रफिट भाइले।
हो। एक दिन त मैले 3000को बेला बेच्ने है बेच्ने भन्ने सुनेको थिएँ है, कहिले झ्याप्पको बेला हो कि कतिखेर
तपाईँहरूको मनमा खेलेको कुरा के हो म भनिदिन्छु कि तपाईँहरूलाई। मेरो लगानी सेयर बजारमा छ, मेरो 60, 70, 80% पैसा यही बजारमा हालेको छु मैले। यो बजार घट्नु हुँदैन, यो बजार घट्यो भने मेरो पैसा पनि घट्छ होइन, मेरो सम्पत्ति सकिन्छ। यो बजार जस्तो अवस्थामा पनि बढ्नु नै पर्छ, जस्ता न्युज आए पनि बढ्छ भनिदिनुपर्छ। बढ्छ या खस्छ भन्यो भने म त्यो मान्छे मन पराउँदिनँ, खस्छ भन्नु नै हुँदैन भन्ने तपाईँहरूको मान्यता छ, जुन मान्यता यो बजारले स्वीकार गर्दैन सरहरू, बुझ्नुभयो कि नै? यो बजारको मान्यताहरू तपाईँहरूले स्वीकार गरेर अगाडि बढ्नुपर्छ क्या। यो बजारले तपाईँका मान्यतालाई आधार बनाएर तलमाथि
हो राजा हो। अब यहाँ
प्रफिट भाइ नमस्कार।
हुने होइन क्या सरहरू।
यो संविधान दिवसको दिन संविधान आइसियुमा छ होइन, सिसा सरलाई
ए प्रफिट भाइ नमस्कार।
नमस्कार।
स्वागत छ है।
के अब के छ अब हेन्जो राजाको र तिम्रो गाली खाँदै बस्दै गर्ने हो त क्लब हाउस आएछ? ल भन त।
होइन, मैले त्यो भनेकै छैन त। हामीले चाहिँ यो एकदमै छिटो मान्छेलाई जज गरिरहेछौँ कि सिसा दाइ, जुन एउटा अलिकति यो चाहिँ हामीले गलत कार्य काम गरिरहेछौँ कि दाइ। मान्छेलाई जज त्यो बेला गर्नुहोस् जब उसले दिएको कुराहरू चाहिँ तपाईँको रिजल्ट नआउने बेलासम्म वेट गर्नु पर्यो नि त। उसले भनेका कुराहरूको रिजल्ट आउने समय नै भएको छैन भने जबरजस्ती आरोप प्रत्यारोप लगाएर हान्जो राजाले तपाईँको 3-4 वटा रुम त देखाउँदै नदेखाउने बिचरा यार।
होइन यस्तो हो कि मैले अब दुईटा कुरा भन्छु ल, दुईटा कुरा भनौँ ल म। प्रफिट भाइ,
हजुर दाइ,
दुईटा कुरा भन्नु ल, दुईटा कुरा भन्नु ल म।
एकदम एकदम एकदम।
बजारले लगभग सबै रामे सामे चामे हामे खामे सबैलाई राइट बनाइदियो। अब रोहन प्रोलाई त राइट बनाइदिनु थाल्यो एनआइसिआइसिआईमा भनेपछि बजारले सबैलाई राइट बनाइदियो। यो कसैले कल्पना नगरेको चिज आयो, सबैलाई राइट बनाइदियो, फाइन। अब सबैलाई राइट बनाइदिएपछि के गर्ने त भन्दा जो अप्टिमिस्टिक धेरै थिए उनीहरूको पनि चाहना गलत होइन नि, उनीहरूले थप अध्ययन गर्ने है, जस्तो यो सिचुएसन पनि आउन सक्छ है, there is always room, opportunity जहिले नै आउन सक्छ भन्ने कुरा चाहिँ हामी जस्तो के अरे अप्टिमिस्टिक मान्छेले सोच्ने होला होइन। अनि जो साह्रै पेसिमिस्टिक थिए भाइ जस्तो बियर ग्याङ भनेर गाली गरेको थिए, अब राइट भएपछि चुप्लाएर बस्ने हो कि चिच्याउने होइन, आफ्नै इज्जत राख्ने हो, भ्यालु घट्छ नि त होइन। त्यही भएर फिल भयो नि त, प्रफिट भाइले भनेको हेन्जो राजाले भनेको पनि मिल्यो होइन। अब 700 हुँदा रोहन प्रोले 290 को कि 200 कति भने हो, रोहन प्रोले भनेको पनि मिल्ने जस्तो देखियो भनेपछि त जसको मिल्छ ऊ त शान्त बस्ने हो नि त। अनि अरूले अँ तैँले भनेको मिल्यो है, हामी सचिन्छौँ है भन्ने हो नि त। तर अनि एउटा पोइन्ट अफ टाइममा राइट हुन्छ, अर्को पोइन्ट अफ टाइममा रङ हुन्छ सबैजना होइन। त्यही भएर अब त चट्ट चुप्प लाएर गमक्क परेर मसक्क परेर बस्ने हो कि प्रफिट राजा कसले, खै प्रफिट राजा कसले फाल्यो फेरि
म आइछु दाइ, म
है? मेरो सजेसन है। ल
thank you दाइ, thank you दाइ। होइन, यो समय परिस्थिति अनुसार उठिरहेका कुराहरूमा आफूले बुझे जति, जाने जति, सिके जति कुराहरू सुन्ने, सोध्ने, बुझ्ने, बुझाउने कुराहरू हो सिसा दाइ। अरू खासै ठुलो कुरा होइन। बजारमा त मैले धेरै पटक भनिरहेको हुन्छु, एउटा कोटै छ मेरो, हेर्नुहोस्, यो बजारले धेरै पटक धेरै मान्छेलाई गलत बनाउँछ र थोरै पटक थोरै मान्छेलाई सही बनाउँछ भन्ने कुरा मैले यो पटक पटक भनिरहेको छु होइन, भनिरहेकै हुन्छु र भन्छु पनि हेर्नुहोस् होइन। त्यही हो, हेर्नुहोस्, जति जति बजारमा लामो समय गुजारिन्छ त्यति नै धेरै कुरा सिक्न बाँकी छ भन्ने कुरा चाहिँ बजारले फिल गराउँदै लान्छ होइन। यो पनि ध्रुव सत्य कुरा हो यो क्यापिटल मार्केटमा। अरू कुरा भनेको अब त्यस्तै हो, हेर्नुहोस्, अब यो 1.5-2 वर्ष यो क्लब हाउसको प्लेटफर्ममा धेरै दाजुहरूलाई, धेरै साथीभाइहरूलाई सुनियो। आजकल कसैको कुराहरू पनि
अब त यस्तो हो के माथि आउने गमक्क पर्ने मसक्क पर्ने अनि के भने नि मैले भन्ने हो तपाईँहरूले मलाई मान्नु भएन नि त, बोलीको भ्यालु हुन्छ भन्ने चुप लगाएर बस्ने हो कि सुन्ने हो? अब यहाँ हाम्रो रोहन प्रो ब्रो आयो भने कसैले जिस्काउन सक्छ?
त्यसै गर्नु।
लक्ष्मी दाईले जिस्काइछन्, अब सक्दैन नि त।
कुनै कुरो नि भएन।
इभेन्चुअली उसले भनेको चाहिँ आउनै भयो त, हिजो कसैले पत्याएको होइन होइन, चाहे जे भनेर भयो होइन, 700 हुँदा 200 भन्दाखेरि होइन, त्यही पनि कति नहाँसिकन सबलाई गर्न सक्ने एउटा क्वालिटी थियो नि रोहन प्रोमा है। अब अहिले आएर रोहन प्रो माथि बस्ने हो भने टक्क त कसले जिस्काउने भएन नि तपाईँलाई जिस्काउनेले पनि होइन। हिजो आशिका तामाङ यस्तो क्यारेक्टर जसलाई चाहिँ ट्रोल गर्ने मान्छे जति फ्यान बनाइदिएन अहिले होइन त। त्यो प्रफिट भाइ अब फ्यान बनाउने हो कि चुप लाएर बस्ने हो शान्त भएर? ल म चाहिँ गएँ है, म प्रफिट भाइलाई जिस्काउनु
अघि दिउँसो पनि रोहन प्रोकै कुरा गर्दै हुनुहुन्छ, अहिले पनि रोहन प्रोकै गफ गर्दै हुनुहुन्छ। अझै रोहन प्रोबाट माथि उठ्नु भएन भने।
होइन। मैले भनेको रोहन प्रोबाट माथि उठ्ने कुरै होइन नि, त्यति बेला सबैले ट्रोल बनाएको होइन त, तर चाहे जे कारण होस् भवितव्य नै आओस्, आउनु लाग्यो नि त भने के कुनै टाइममा कसैलाई जसले जे भनेकोलाई पनि बजारले सबैलाई राइट बनाइरहेछ। जति बेला राइट भइन्छ त्यति बेला शान्त भएर गमक्क क्रेडिट लिएर चुप लगाएर बस्ने होला भनेको।
अनि 2500 भनेको थियो है
त्यहाँ त यहाँ प्रफिट भाइले कहाँ बस्न दिन्छन् त?
अब हाम्रो सुभाष चन्द्र भट्टराई सरलाई पनि राइट बनाउला बजारले।
एनएफएसलाई पनि 2500 बेच्ने भन्ने।
सुभाष चन्द्र भट्टराईलाई पनि धेरैले खेदेका छन् अहिले, राइट बनाउँछ होला उहाँलाई पनि छिटै। अब त्यो पनि धेरै समय चाहिँ छैन होला I think.
बजारमा सबै पोइन्ट पोसिबल छ, टाइम फ्रेम मात्रै तोक्न नसक्ने हो कि, एक्ज्याक्ट टाइम र टाइम फ्रेम मात्रै।
एकदमै एकदमै।
एउटा पोइन्टमा जो पनि राइट हुन्छ, अनि आफ्नो पालो आउँदा शान्त भएर चट्ट गमक्क परेर बिचमा अध्ययन गर्न पर्ने चिज अध्ययन गर्ने, आफ्नो कमजोरी पत्ता लगाउने, आफ्नो स्ट्रेङ्थहरू पत्ता लगाउने, अनि त्यही अनुसार स्ट्राटेजी अप्नाउने हो जस्तो लाग्छ। मैले चाहिँ यहाँ अब हाम्रो प्रफिट भाइले अलि धेरै नै सबैलाई क्लास ल्याएर भाइलाई यसो जिस्काउन अनि यसो कन्भर्सेसन पनि गरौँ भनेर। ल ल तपाईँहरू कन्टिन्यू गर्नु।
ठिक छ। अनि अफिस आवर सकियो हुन्छ, अफिस आवर सकियो त घर जाँदै हुनुहुन्छ?
होइन आज त बिदै थियो,
ए अँ, आज त बिदा हो।
आज बिदै थियो, म कहीँ एक ठाउँ गएको थिएँ सानो सपिङ गर्न, अनि अहिले फर्किँदैछु।
ठिक छ, आराम हुनुहुन्छ नि दाइ। हाम्रो नेपाल दाईको सुनौँ अब।
ठिक। अब
अब हाम्रो नेपाली दाईको पनि तपाईँको यो लिपियर बुल र मौद्रिक नीतिपछि तेल किन्न पाइँदैन भन्ने कुराहरू भाइरल भइरहेको छ अहिले। यो विषयमा नेपाल दाई के छ तपाईँको? सबैलाई बोल्न नसक्ने बनायो बजारले। हो, यस्तै हुन्छ के, मैले त पहिल्यै भने यस्तै हुन्छ, धेरै बोल्न हुँदैन दाजुहरू, ठिक्क बोल्नुपर्छ, ठिक्क बोल्नुपर्छ।
म प्रफिट दाई, म चाहिँ खुसी छु प्रफिट दाई, होइन, म चाहिँ एकदमै खुसी।
बजारमा 20औं 25औं वर्ष लागे पनि बजारले हेर्नुहोस् तपाईँहरूको टाउको माथि ठोक्छ है, धेरै जान्ने बन्नु हुँदैन भनेर मैले उ बेला पनि सम्झाएको दाजुहरूलाई, अब मान्नु भएन, होइन भाइ तिमी हिजो आएको सिकाएर हुन्छ भन्नतिर लाग्नु हाम्रो दाइहरू। हेर्नुहोस् कङ्गाल दाइ, अब के गर्ने, अब यस्तै छ हेर्नुहोस्।
अब हाम्रो अर्को दाइ आउनुभयो। अब दिनदिनै 10-15 हजारमा 10 रुपियाँ 12 रुपियाँ खाए ट्रेडिङ गर्न त मजा आउँदो रहेछ भनेर एचआइडिसिएलमा पनि उत्तानो टाङ परेर बस्नु भएको हाम्रो दाइ
नमस्ते नमस्ते मेरो भाइ, तिमी चाहिँ एकदमै सुखी हुनु, खुसी हुनु, क्लब हाउसमा यसरी नै गफ दिइराख्नु, ज्ञान गुणका कुरा सम्झाइराख्नु। दसैँको के अग्रिम फेरि
यहाँ लक्की भास्करजीले I love you Kangal भाइ भन्नुभएको छ। सेम टु है sir, same to you sir, मैले छु
के यो पुरा प्यारको महिना हो क्या फेरि, पुरा जताततै I love you मात्रै छ फेरि के हो?
सर। अब माहौल जसरी पनि माहौललाई पोजिटिभ बनाउनु पर्ने अवस्था आएको छ।
यो हो कि हो?
सिसा सरको आवाज बुझिएन कि मैले नसुनेको?
सर एकदम नेटवर्क एकदम डिस्टर्ब आयो हजुरको।
नेटवर्क प्रब्लम
बालेन शाहवाला ट्रु लभवाला I love हो कि कुन?
त्यस्तै त्यस्तै हो।
हजुरको नेटवर्क प्रब्लम छ होइन, अलिकति कनेक्सन राम्रो नभएर होला।
सिसा सरको क्लियर आएन।
लास्टमा शिक्षा सरले भनेको बालेन शाहवाला I love you Harka साम्पाङलाई भन्नु खोज्या होला, त्यस्तै त्यस्तै हो कि के हो? कङ्गालजी कुरो के हो स्पष्ट पार्नु पर्यो हजुरले। ल
त्यो चाहिँ हाम्रो लक्की सरलाई सोध्नु पर्यो, लक्की भास्कर सरले भन्नुभएको हो। उहाँको ट्रु हो भने मेरो पनि ट्रु हो फेरि, हेर्नुहोस् होइन। अब
तपाईँको फेरि हिजो हो कि आज हो कङ्गालले बिहानै उठेर पहिलो स्टार्ट चाहिँ ए होइन होइन साँझतिर काम सकेर चाहिँ आएपछि होला, hello agent how are you अरे, हिजो हो कि आजको हो स्ट्याटस त्यो? हिजोको होला होइन एलेक्स दाइ?
ए ए ए ए ए ओके, हिजो हो कि आज मैले पनि देखाएको छु त्यो कतै बिहान हिजोको होला I think, मैले बिहान देखेँ कि।
हिजो
बालेन शाहको सबै कुरा मन पर्यो, त्यो स्ट्याटसमा मात्रै देश चलाउने कुरा अलि मन परेको छैन मलाई। अब मलाई मन नपरेर मात्रै त के हो नि भएर।
मलाई चाहिँ के अरे हाम्रो हर्के साम्पाङ चाहिँ मन पर्न थाल्यो है।
लभ पनि स्ट्याटसमै पर्ने, बिछोड पनि स्ट्याटसमै बिछोड पर्ने, खोइ सबै स्ट्याटसले देश झान्ने भयो कि अब त।
गाह्रो छ, गाह्रो छ। हाम्रो तावरेजी पनि आउनु भएको छ, त्रावरेजी ल माथि आउनुहोस्। कार्तिक पनि आउनु थाल्यो। असोज कार्तिक।
अन्त राम्रो भन्नै कङ्गालले तपाईँ नहाँस्नु यार, मान्छेले ठोकिरहेको छ तपाईँ हाँस्दै बस्नु।
होइन, त्रावरेजीले लेख्नु भएको छ, लकी भास्करजीले त ट्रु हो भन्नुभएको छ है होइन। अब माहौल यसरी सिर्जना गर्नु पर्यो।
Your voice is so sweet अरे। यो हाम्रो कङ्गालजीको भोइसको चाहिँ हाम्रो घरमा पनि फ्यान छ नि। म नभए नि अब मेरो परिवारका सदस्यहरू एक दुईजना हजुरको स्वर सुन्ने बित्तिकै किचनतिर खाना बनाउँदैछन् भने ल कङ्गालजी बोल्नुभयो भनेर भनिहाल्छन् सुटुक्क।
हेर्नुहोस्
फेरि गाह्रो छ, गाह्रो छ।
हेर्नुहोस् हेर्नुहोस्, भनेपछि त यहाँ आउने 500 एभ्री फ्यामिली 3जना ल मानौँ मिनिमम पनि गर्दाखेरि 1500 फ्यान त
1500 है, डाइरेक्ट 1500 है।
हो, कङ्गाल सरलाई चाहिँ
क्लब हाउसमै रहेछ नि।
यतिको भएपछि त समानुपातिकमै आउने भयो नि अब त।
पक्कै पनि सर, यति भएपछि त कसो नभए सांसद त पड्काइन्छ। तर अब चाहिँ डर पो लाग्न थाल्यो सर, अब राजनीतितिर जान पनि डर लाग्छ अब। डोल्मा सर भन्नुहोस्, केही भन्न खोजिरहनु भएको थियो डोल्मा सरले।
होइन, हजुरको आवाज सुनेर चाहिँ पूर्व गभर्नर पनि भन्छ नि माथि के अरे।
सरको पनि आवाज त्यस्तै हो कि मैले बुझिनँ कि।
ल एकजना साथीले चाहिँ एलेक्स विद्वान नै आउनुभएको छ भन्नुभएको रहेछ। ल धन्यवाद है हजुर, हजुरले विद्वान मानिदिएकोमा चाहिँ।
एलेक्स सर चाहिँ मलाई पनि विद्वानै लाग्छ है फेरि। एलेक्स सरबाट चाहिँ धेरै कुरो सिक्नै बाँकी छ।
मार्केट गुटुङ टुङ घट्दाखेरि पनि युएनएचपिएलमा डुङ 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 चाहिँ नि 20% खानुभयो उहाँले 4-5 दिनमै।
15 दिनमा, 15 दिनमा, 5 दिनमा होइन है,
किन्न चाहिँ कहिले किन्नु भएको थाहा भएन, तर बजार 4-5 दिन घट्दाखेरि तपाईँको त्यो कम्पनी चाहिँ बढ्या बढै थियो होइन।
15 दिन।
अब विज्ञहरूलाई चिन्नै सकिएन कि यहाँनिर, अब कुरो चाहिँ त्यही भएर गाह्रो हुन सक्छ।
अब यस्तो हो क्या कङ्गालजी, अब 5 चोटि खाने, त्यो 5 चोटि खाएकोलाई फेरि अर्को 2 चोटिमा लगेर बुझाउने हो कि, अनि बराबर
हो हुन त
होइन।
गाह्रो बनायो अहिले चाहिँ। नेपाली दाजुलाई पनि नसुनेको अलमोस्ट 1 मन्थ जति हुन थाल्यो क्यारे, भइ भइसक्यो क्यारे, अस्वस्थ लागिसक्यो। आजभोलि त्यो भएर पनि क्लब हाउस पातलियो कि, एउटा सेड्युल थियो ट्याक्क चाहिँ नि।
लाटो दाइले के भन्नुहुन्छ फेरि यार? हो यो बिचमा यस्तो ड्याङ्ग हान्न सक्ने मान्छेहरू फेरि मलाई यस्तो मनपर्छ कि, जस्तै कङ्गाल दाई होइन, अनि हाम्रो लाटो दाई, अनि बिचबिचमा हान्ने हाम्रो नेपाली दाई, अनि अर्को कसले हान्छ अरे?
हाम्रो एनआरडीजीले पनि हान्नुहुन्छ बेला बेला टक्क टक्क चाहिँ नि।
एनआरडी दाइले पनि हान्नुहुन्छ, एनआरडी दाइले पनि हान्नुहुन्छ।
एनआरडीजी।
अनि हाम्रो फेके प्रकाश दाईको पनि लगभग त्यस्तै त्यस्तै हुन्छ होइन। अब यहाँ तपाईँको अघि हामीले त्यत्रो कुरा गर्यो, मलाई त कङ्गाल बोल्यो कि अर्को रुम खोल भन्छ त भनेर टोकेछ भने चाहिँ
हो।
यो टाइपको फेरि मलाई यस्तो मनपर्छ नि कङ्गाललाई साँच्चै भने।
नेप्सेप
यो अलिकति
नभए त नेप्सेप चाहिँ मेरा ठुलै फ्यान हुन् पहिलाका होइन। यहाँ चाहिँ नेप्सेपलाई जब जब चाहिँ नि घाटा खान सङ्गत लागेपछि चाहिँ अर्को रुम खोल भन्न थाले, घाटा खाने सङ्गत गरे कि नेप्सेपले। धन्न यो पटक चाहिँ 3000मा राम्रै ठाउँमा एक्जिट भएका थिए, फेरि इन्ट्री मारे, मार्न चाहिँ नि कहिले मारे होइन, दाजुले चाहिँ अलिक छिटै मारेछन्, तर मार्न पनि छिटै मारियो यो पटक। दसैँ अलिकति अनुशासनमा बसेको भए चाहिँ यो पटक जति यो गजब समय चाहिँ कहिल्यै नहुँदो रहेछ। तर के हदसम्म गलत चाहिँ गरियो एक हप्ताले।
यो आज लाटो दाई तपाईँहरूको रुममा चाहिँ एउटा फरक सेसन राख्नुहोस् होइन। अब के भन्नुहुन्छ भने हामीसँग तपाईँको अमूल्य आचार्य दाई आइसक्नु भएको छ तल, अमूल्य दाईलाई माथि बोलाएर आज धेरै त्यो सुनिरहेका मान्छेहरूको कुरा सुन्नुभन्दा पनि अलिकति फरक भोइस सुनौँ न यार आज के छ। खोइ अमूल्य दाई माथि आउनुहोस् त दाई, ल यसो दाईको कुरा सुनौँ यार।
अमूल्य आचार्य सर 900 भन्नुभएको थियो सरले, कति छ अहिले ब्याङ्किङ इन्डेक्स?
दाईले त ब्याङ्किङ इन्डेक्स त माथि छ नि तपाईँको।
अमूल्य सर पनि खत्रै लाग्छ मलाई चाहिँ। म क्लब हाउसमा सुरु सुरुमा आउँदाखेरि एकपटक Amulya sir versus Rajan Thapa sir चलेको थियो होइन, त्यो मलाई याद आउँछ त्यो दिन।
ल कङ्गालजीलाई यसो मेसेज आइरहेको छ, यसो हेर्दा हुन्छ।
ए कङ्गाल ठिकै थिए, पछि पाण्डेको सङ्गत लाग्यो हो हुन चाहिँ, तर पाण्डे चाहिँ मलाई चाहिँ क्लब हाउसमा खत्रै लाग्छ है, पाण्डेजी चाहिँ मलाई चाहिँ खत्रै लाग्छ। र पाण्डेको र मेरो चाहिँ केमिस्ट्री चाहिँ अलमोस्ट मिल्छ मिल्छ जस्तो पनि लाग्छ। तर पाण्डेसँग चाहिँ कुरा चाहिँ नमिले, कुरा भन्दा पनि बोलीचाली अलिक कडै भए पनि मान्छे चाहिँ खत्रै लाग्छ मलाई पाण्डेजी चाहिँ। अध्ययन गर्ने धेरै कुरो होइन, भित्री कुरा पर्दा पछाडिको कुरो खोतल्न सक्ने क्षमता चाहिँ छ कि। अरू त अब डाटामा देखिने कुरोहरूलाई प्रेजेन्टेसन दिने कुरा त त्यो स्वाभाविक हो। अब धर्का सर्का पनि हेर्ने कुरो, को कोले हेर्ने कुरो त्यो चाहिँ सामान्य हो। तर हरेक कुरो बाहिरी कुरो चाहिँ खोजेर ल्याउँछन्, त्यो चाहिँ मलाई मनपर्छ। मलाई पनि त्यस्तै कुरोहरू सुन्न मन लाग्छ, त्यो आउट अफ the box कि त्यो बियोन्ड the box कुरो चाहिँ यसो सुनौँ सुनौँ जस्तो लाग्छ। नर्मल कुरोहरू त यस्तै त हो नि सधैँभरि। त्यस्तो हो सर। त पाण्डेको चाहिँ म फेरि फ्यानै हो फेरि।
हाम्रो पाण्डे दाईको पनि कुराहरू चाहिँ एकदम बहस गर्न लायककै कुराहरू हुन्छ पाण्डे दाईको पनि होइन, हुन चाहिँ म आफूले नसके पनि होइन। तर कसो छ भन्दाखेरि तपाईँले भन्नुभयो नि आउट अफ the box भन्नु, यो आउट अफ तपाईँको यो उहाँ चाहिँ तपाईँको पृथ्वीभन्दा बाहिरै गएर कुरा गर्नु खोज्नुहुन्छ क्या, तपाईँको बक्सको कुरा छोडिदिनु, जोनको कुरा छोडिदिनु होइन दाइ, तपाईँको अलिकति तपाईँको पाइलै अर्को ग्रहमा राखेर कुरा गर्नु खोज्नुहुन्छ क्या बेला बेलामा पाण्डे दाइले। फेरि पाण्डे दाइ उग्र भयो भने फेरि मान्छे चिन्दैनन् नि, अनि यहाँ त तपाईँले देखिराख्नु भएको छ होला बेला बेलामा।
हो हो हो।
ठिक छ।
उग्र भयो भने चाहिँ छोड्दैनन् कसैलाई पनि। तिमीसँग उग्र हुनुहुन्न,
त मोमो हामीलाई सिधै
फकाएर चुरोकुरो निकाल्न सक्नुपर्छ। उग्र भएर चाहिँ काम छैन, तिमीसँग उग्र हुनुहुन्न। खत्रै मेहनती मान्छे हुन् जस्तो लाग्छ पाण्डे।
टकिला सकिया हो कि सुरु भएको छैन के हो खोइ, आजकल त छैन त बाँझो बाँझो
अब अब भुक्खा राम हो नि प्रफेसर, यति बेला त भुक्खा राम हो। अब
राम भइन्छ। अस्ति भर्खरै तपाईँको 2600मा इन्ट्री गर्ने अनि 3000मा फालेर 2600मा इन्ट्री गरेपछि कस्तो भुक्का राम्रो त्यो त। अब 2-4 महिना 5-6 महिनापछि त तपाईँको त पोर्टफोलियो कहाँ पढेर आउँछ नि भाइ यार, कस्तो भुक्का राम हो भने। अहिले त तपाईँको 2-4 पैसा सापट्टि लिएर चले नै भयो त, अनि कस्तो कुरा हो भुक्का राम भन्ने यार।
हो, त्यो पनि हो, त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ, त्यो अब लगाउनु पर्छ।
हुनुहुन्छ यहीँ सतीश दाईसँग हात फैलाए च्यापचुप भइहाल्छ के, नेपाली दाई यहीँ हुनुहुन्छ।
होइन, सतीश सरले त हिजो दिउँसै आह्वान गर्नुभएको थियो, कतै अब भएन यो माहौलै भएन भनेर आह्वान गर्नुभएको थियो। अब त्यो आह्वानमा हामी सहभागी हुन सकिएन।
होइन,
जे होस्, सतीश सरले के भन्न खोजिरहनु भएको छ?
कोसँग फैलाउने, कोसँग फैलाउने हात?
अब सतीश सरसँग हात फैलाउनु पर्यो भनेर सर अब त बिजोग बनायो त।
यहाँ खुङ्खार खुङ्खार मान्छे छन्। हिजो तपाईँको हाम्रो सन्दीप दाईले मेरो 55-60 लाख घट्यो भन्दाखेरि प्रकाश दाई कमेन्ट गर्न आए जम्मा भनेर, अनि एउटाले सोध्दै थियो कति कति घट्यो दाई तपाईँको भन्दाखेरि यति भन्दाखेरि फेरि अर्को जम्मा भन्न आएको थियो। हेर्नु त यहाँ त आमामामा मान्छेहरू है।
टाइकुन हुनुहुन्छ नि हाम्रो सरहरू।
भनेपछि थाहा भयो नि त कति कति रहेछ भनेर। अनि चित्त दुख्दैन?
ए सतीश दाई यहाँ हल्ला गरेर कामै छैन क्या तपाईँ, हामी यहाँ कस्ता कस्ता छन् कस्ता कस्ता छन् यार।
होइन, हामी त यहाँ रमाइलो गर्न खाली भाँडो धेरै बज्छ भने जस्तो हो कि। अब टाइकुनहरू त तल अब धेरै टाइकुनहरू, हामी केटाकेटी हो, म त केटाकेटी हो, म त जेनजी भन्दा 3 महिना मात्रै सिनियर रहेछु, कुरो बुझ्नु नि तपाईँहरू।
हो दाइ।
ल टोली जम्मैजना लक्ष्मी दाईको लाइभमा आयो हुन्छ।
अब दाजु
त्यसो भए कङ्गाल दाई भनेर आज कङ्गाल दाई जति पटक भन्यो त्यो फिर्ता लियो, आजदेखि दाई चाहिँ भनिँदैन है ल, म चाहिँ भनिदिएँ दाई ल।
के भयो?
होइन, प्रोफेट भाइले चाहिँ अब दाइ नै भन्नुपर्छ होइन, किनभने अब पहिलेदेखि चलिआएको कुरो हो, भन्नुपर्छ।
ल लक्ष्मी दाईको लाइभमा आउँ सबैजना साथीभाइ।
टिकटकमा
अँ, टिकटकमा रमाइलो त्यहीँ गर्नुपर्छ, धुम धडाका मचाउनु।
टिकटकमा ल दाजुलाई अब ट्याप ट्याप गरेरै भए पनि गर्नुपर्छ।
बोलाउँ जगदीश दाई बोलाउन हौ।
बाहिर नराख्ने। बिग्रिरहेछ रे। सिँढीबाट जाने तलबाट। जस्तै।
Hi guys, hi guys, hi guys.
गरिसक्नुभयो नि त त्यो संसारै।
Are anybody alive?
Alive, ALIVE, alive,
अहिलेको लागि त live तपाईँ नै हो नि। अब क्या
alive, RNO alive.
780मा नबेचेर 680 आउँदा कस्तो लागिरहेछ?
Where is, where is, where is Leap bull?
780मा नबेचेर 680 आउँदा कस्तो लागिरहेछ?
Where is leap year bull? Where is Lakshmi bull? Where is Samdi bull?
और बाँकी
Bring all those people here. Where is leap year bull? Where is Lakshmi bull? Where is Samdi bull? Bring everybody here. I'll give Faisala today. Understand? Now I stop here.
सेन्टरमै हो आज
Now I stop here. Now you bring where is leap year bull?
पनि सेन्टरमै हो Prakash sir.
No, where is leap year bull? Where is Lakshmi bull? Where is Samdi bull? Bring everybody here. Then I'll talk. Finish. Direct finish.
कति बेला आउनुहुन्छ अरे? त्यसो हो नरहेछ।
Gautam Bull, and where is HRL boom, and where is blah blah boom?
एक दिन नेगेटिभ सर्किट हान्दैमा फिनिस हो क्या हो पन्त बा।
बा is Baba. Hello hello बाबा कहाँ गए? ओ हेलो हेलो जिब्रो पाङ्गो बा आज पनि हो। हेलो हेलो 4 मिलियन गयो गयो होला, साह्रै त गएको नि, गयो गयो 4,000 गयो, अझ बढी गयो कि 15 575 गयो, अझ बढी गयो होला। किनभने इन्डेक्सले 6 हान्दाखेरि पोर्टफोलियोले मोटामोटी 5-6 हानिसकेको छ। पोर्टफोलियोले 6 हान्यो भने पनि कति गयो?
के हो र यो?
यो एक दुई किन हाने के होला र खै।
कपी न छोरी यस्तो किन त चाहिने चाहिने किन नचाहिने नचाहिने। यही हो क्या तिमीले फेरि लिन आएको त्यो लिएर हिँड न।
कति जिन्दगी ससुराली जान नपाउने भयो। ओ धनी मान्छे धनीरामजी,
वाहियात चिज हो कि
ओ धनीरामजी,
फेरि के यो किन्ने भनेर आएको होइन।
ओ बटौलीका साहु छोरीसँग झगडा कि हल्लिने होला,
ल ल हिँड जाऊँ जाऊँ, हिँड आएको लिएर जाऊँ के छोरी।
छोरीलाई जाम भनेको छ। हेलो हेलो पन्त काका कहाँ हो? कहाँ गयो? मान्छे छैनन् त आज।
हजुर त हजुर,
कहाँ छैनन् त?
कहाँ हराएको नि दाइ? के के भयो फेरि?
काका बोल्दै थिए जिब्रो सिब्रो कफी खान जान्छु भनेर लफी खाएछन् आज पनि।
प्रकाश दाई,
फेसबुकमा कफी टाइम।
हेलो प्रकाश दाई।
अ जिब्रो पटारी छ बुढाको।
हो, आज पानी परेर म भेट्न जान पाइनँ।
पन्तबा ढलिसके है, पन्तबा ढलिसके।
अब कफी खान्छु भनेर फेसबुकमा भिडियो हालेको थिएँ बुढाले, अब कफी त छोडेर लफीतिर लागेको छन्। ओ पन्त काकु बोल न हो बोल।
ए माथि आउनुहोस्, माथि आउनुहोस्।
कहाँ सकियो भने दादा माथि आउनु त दादा।
सास परान बाँकी छ,
सकिन दिनुभयो त।
सास परान जम्मै सकिसकेपछि तपाईँको बाँकी छ छैन एकचोटि हेरौँ भने।
प्रकाश दाई, ए दाई, न्याप लिँदै हो।
दाइ गइसके सेन्टी फ्ल्याट। दिनका दिन खाएर बुढा फेरि त्यो गालाभरि रातै भनेको, गाला रातै गाला रातै गाला रातै कान गाला यसो ठिक हुन्छन् कि भनेको हुनु नि। फेरि निद पनि कसरी लाग्छ फेरि पछाडि लागि हिँड्यो होला हिजो। सालाहरू ठिकै हो। मन दुख्यो भने ठिकै छ भन्नु पऱ्यो। हेर्नुहोस्, मामा घर गएको बेला बाबु ठिकै छ नि भनेर मामाले भान्जालाई सोधेको छ फेरि ठिकै छ मामा भनेर भने जस्तो हो कि। अब बेठिक छ भन्नु केही पनि बेठिक छैन, ठिक छ भन्नु केही पनि मिलेको छैन। कसो सतीशजी जैँ साहब सन्चै हुनुहुन्छ नि भनेर सोधेँ क्या ससुराली गएको बेला, टिको लगाएर दसैँ गइन्छ नि त, सन्चै हो हजुर भन्नु पऱ्यो नि त। अब के भन्ने अब होइन, गाह्रो छ भन्नु भएन होइन। 4 मिलियन गयो, बढी गइछ बुढाको 15 करोड जतिको पोर्टफोलियो होला। 15 करोडमा 5% भन्दा 15 25 75 गयो क्या, कहाँ 40 लाखले मान्छ, 75 लाख मान्छे क्या 60देखि,
कहाँ 5%, 5%ले मान्दैन नि दाइको एक्टिङमा।
त्यही त नि 5देखि 6 यदि गएन भने 5देखि 7को बिचमा गएको छ। अनि
अँ,
हामी यस्ता सानाको त यहाँ धोती टोपी भएको भने बुढाको त्यत्रो
गाह्रो छ त।
सिंहदरबार त बनिहाल्छ, आफै बन्न पाएन सिंहदरबार कुरा कसले आफै त महादेव उत्तर पर सिंहदरबार कसको भयो। आऊ का आऊ बुढा माथि आऊ, क्यार चौधरी अब दुखिया कर्म लिएर आएछ। अब त्यो राशि पनि तपाईँको राम्रो छैन हेर्नुहोस्, यो 2 हप्तापछि मात्रै राशि राम्रो हुन्छ भने यी अझ कृत्रिम भयो
उता लक्ष्मी दाईको उसमा लाइभमा थिएँ म त दाई, टिकटकमा।
टिकटकको।
हजुर।
ए ठिकै छ, के जानु अनुहार देखाउने यस्तो बेला,
उता अनुहार नदेखाइकनै छौँ, फोटो मात्र देखाएको छौँ।
अनुहार देखाउने बेलै छैन, अनुहार देखाउने बेला छैन हेर्नु है। अनुहार लुकाउने बेला छ, गरिब भएर देखाउने भनेको साला बजारले नि गरिब बनाइदियो यार, यस्तो पनि हुन्छ यो बेला त बजारमा गरिब भएर।
तपाईँले मलाई नाम चेन्ज गर, नाम चेन्ज गर भन्ने तपाईँले मलाई
तपाईँ त ससुराली अब 2-4 वर्ष जान पाउनु भएन अब
तपाईँले मलाई डुबाउनु भयो नि दाइ नराम्रो यार।
यो दसैँमा त क्यान्सल गरे हुन्छ, आउँदिनँ भने।
ए राजु दाई, राजु दाई, राजु दाई,
500 रुपियाँ लिएर भाटबाट नि आज दाइ यार, छोरीले यस्ता यस्ता चिजहरू चाहिँ पुरै छोडिदिनुहोस्।
सुन्नु न, मैले सुन्नु है, मैले भनेको कुरा सुन्नु ल।
भन्नु न।
बजारको क्यापिटल गेन भनेको, बजारको क्यापिटल गेन त्यो चिट्ठा जितेको लटरी र विन्डफल गेन भनेको आकस्मिक लाभ भन्ने कुरा कहिले पनि आफ्नो साथमा हुँदैन। बजार रिस्की हुन्छ भनेर मैले आएर भनेको हो कि होइन भन्नु त?
मैले त मेरो बिर्सिने बानी छ, मैले हिजो के भने बिर्सिन्छु जस्तो गरेर मैले यहाँ सम्झाएपछि थाहा हुन्छ, सम्झाएपछि बल्ल सम्झाएर हेर्नुहोस्।
प्रकाश दाईले सुन्नुभएको छ? प्रकाश दाई हुनुहुन्छ भने प्रकाश दाईले सुन्नुभएको,
म अर्कोले सम्झाएपछि सम्झिन्छु, म आफै बिर्सिन थाल्छु हेर्नुहोस्।
प्रकाश दाई, प्रकाश दाईले सुन्नुभएको छ भने प्रकाश दाई प्लिज खाना खाँदै हुनुहुन्छ होला।
पख्नु है, यहाँ जेट विमान आयो घरमाथि, म एकछिन यहाँ म्युट गरेँ, सरको आवाज आयो।
अमेरिकाको हो क्या हो जेठ? बजार भनेको रिस्की हुन्छ भनेर मान्छेले बल्ल बुझ्दैछन् क्या। यहाँ नेगेटिभ सर्किट हानेपछि क्यापिटल गेन कहिले तपाईँले सोचे जस्तो हुँदैन दाइ।
होइन भने।
ए, अहिलेसम्म यो बजारमा दुई तिनवटा नेगेटिभ सर्किट लागेको छ कि नै सर? कुनै पनि न्युजमा पहिल्यैदेखि स्टोरीमा छ कि नै नेपालको बजारमा?
कोभिड अगाडि, कोभिडको बेला अथवा त्यही आसपासमा दुईचोटि लागेको छ।
नन स्टप लागेको थियो कि बिच बिचमा लागेको थियो?
होइन, नन स्टप छैन, नन स्टप चाहिँ देखाएको छैन मैले अहिलेसम्म देखेको
भनेपछि भोलि रिब्याक हुने भयो, माथि जाने भयो आइतबार माथि गएर फेरि खस्ने।
त भन्न सकिँदैन क्या, त्यही भएर त मैले भनेको त। क्यापिटल गेन, विन्डफल गेन, लोटरीहरू कहिले तपाईँको साथमा हुँदैन।
भनेर मैले भनेको हो त। 3 महिना अगाडि भनेको होला, 2-3 महिना अगाडि।
बेच्नै पनि नदिएर घट्यो क्या। हिजो चाहिँ बेच्नै जे होस् त्यो रिटेललाई बचाउन खोज्यो, बेच्न नदिनु भनेको रिटेलको चित्त।
सक्नु पऱ्यो नि सर। इक्विटी बजार भनेको सबैभन्दा रिस्की सेक्टर हो भनेर तपाईँले कसैले भन्दैन। सबैभन्दा रिस्किएस्ट सेक्टर हो त सर इक्विटी मार्केट भनेको त।
यो त रिक्सी नै हो नि सर, सेकेन्डरी पार्टमा त धेरै
छोडिदिनुहोस् पुराना कुरा, अब नयाँ ताता ताता कुराहरू। पुराना कुराहरूलाई यहाँ फलानु ढिस्कानु भनेर छोडिदियो हुन्छ, सिद्धिएको सबैलाई यहाँ बजारले सिद्धाइसक्यो।
मार्केट नै रिक्सीमा। 15 मिनट थियो तर 15
अनि यो ब्याङ्क 50मा आउँछ भन्थे नि, बुम बुम लेखेका अनि डिपी राखेका सोल्टीले कहिले आउँछ 50मा?
सिद्धियो त सर, सिद्धियो, को बाँकी छ र हेर्नु।
अनि तिम्रो त्यो सर्ट सेल कहिले आउँछ?
आज सर हामी के धनी भएर बेला भएको
हेर्नु है, हेर्नु हेर्नु, 200, सुन्नु है, एउटा कुरा
एउटा दुईटा छ तपाईँको थ्योरी, धनी कि गरिब।
सोह्र श्राद्ध कासबग सत्य हो, अरू सब झुटो भन्ने यार, एक्लै एक्लै त्यो पनि यार यस्तो
सुन्नु, 200 200को हाइड्रोहरू 100 कति कतिमा अब हेर्नु हेर्नु।
एक्लै एक्लै यार। सोह्र श्राद्धको बेला कासबग सत्य भनेर यस्तै भएन है, भएन कति भएन।
कार्ल्सबर्ग होइन, अर्कै ब्रान्ड हो। तर भनेको कुरा चाहिँ सुन्नु पऱ्यो नि तपाईँहरूले।
एकछिन पख्नु न हौ, कति कति लगातार दिइरहेको यार, तपाईँलाई पनि दिक्क लाग्दैन भने।
यो अस्ति नेगेटिभ हल राख्दा पनि माइक्रो घटेनन् सर भनेको जस्तो भयो।
3-3 दिनमा एकचोटि आउँछु सर म, यसो बोल्नु पऱ्यो नि भनेर।
तर बजार नेगेटिभ हल राख्दा पनि माइक्रो घटेनन्।
अनि माइक्रो घटेर कतिमा आउनु पर्ने हो?
थाहा हुँदैन क्या, थाहा हुँदैन सर, थाहा हुँदैन, तपाईँहरूलाई थाहा हुँदैन। यो बजार तपाईँ हाम्रो हातमै छैन त, हामी बाजेर किन टाउको दुखाउने भन्ने कुरा हो क्या। र अन्तिम सत्य चाहिँ के हो?
नभएर उहाँ कङ्गाल शर्मा पनि आएछन्, छोडिदिनुहोस् कि यो के बाह्र पसल छोडिदिनु त,
होइन, त्यो होइन।
छोडिदिनुहोस्।
सुन्नु है सर, म त्यो मान्छेको
कता खोइ भन्नु त मैले त्यतै गएँ, बाराजीले बोले बोले गर्नुभयो, अरूले बोल्न दिनु भएन।
ल ल ल, म चुप लागेँ ल, धेरै बोले जस्तो लाग्यो भने म चुप लागेँ ल।
अनि यो बालाजी पनि बेला बेला खत्रै जान्छ होइन, यो जानु कारण चाहिँ के हो होइन?
कहिलेकाहीँ आउँछु क्या सर म, मन्जिलजी, बुझ्नु भएन।
कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ सुनिन्छ, तर फेरि खत्रै सुनिन्छ। अनि त्यही भएर चाहिँ बेला बेला आउने, बेला बेला बोली गर्दा चाहिँ कसो हुन्छ?
धेरै बोल्न मन लाग्दैन क्या, कति बोल्ने हो त, एउटै कुरा कति बोल्ने हो त भन्नु नि त। म बजार बढेको बेला पनि बोल्ने हो, घटेको बेला पनि बोल्ने हो, कहिलेकाहीँ बोल्ने हो क्या, हप्ताको एकचोटि बोल्छु क्या म। त्यति बोल्दा पनि धेर लाग्छ भने धेर भयो भनिदिनुहोस्। अब चाहिँ म बोल्दिनँ ल।
वा लेखे काकाले, काका बोल्नुहोस् यार, के पारा हो, जिब्रो सिब्रो निलेर यस्तो तालले
तर म अधिकांश बेला चाहिँ प्रकाश दाई भएको बेला मात्रै आउँछु। प्रकाश दाई देखेर मात्रै आउँछु क्या म, अरू मेरो उद्देश्य केही हुँदैन। मेरो उद्देश्य भनेको प्रकाश दाईसँग बोल्ने मात्रै हुन्छ। प्रकाश दाई बोलिदिनु पऱ्यो दाई, मान्छे प्यानिक भए।
माथि आउनु आइसक्यो। ओ काई साहब के छ हौ? ठिक छ नि त? रवि दाई हाई हाई हो।
अब चुनावसम्म कुर्ने नेपाली सर, अब पैसा भए किन्ने, नभए व्यवहार मिलाउने, बोलाएर सुत्ने, अब के गर्ने त, उपाय छैन नेपाली सर।
अनि यो काजीले चाहिँ राजसभा छोडे भन्ने हल्ला छ, के हो खास कुरो? हाम्रो नेफोली सर सहित सँगै चाहिँ अब यो काजी साहबले पनि राजसभा छोडे, अब राजसभा सकिनेवाला छ भन्ने हल्ला गरे छन्।
ऊ प्रकाश दाई बोल्नु भयो, प्रकाश दाई मन्दिरजी, प्रकाश दाईलाई एकछिन बोल्न देऊ न, सुनौ न प्रकाश दाई।
कुरो अब
धेरै पुलिस, धेरै पुलिस।
लास्ट अब यो हाम्रो ज्ञानलाल ब्रदरले एकदम इच्छा जाहेर गर्यो, यो संसदबाट पास भयो। हेर्नुहोस् होइन, ज्ञानलाल ब्रदरको कुरा सुनौँ नि त। ज्ञानलाल ब्रदर भन्नुहोस्, तपाईँलाई नाम ज्ञानलाल भने है
मलाई लागेको त के हुन्छ, म पनि भनिदिन्छु दाई, सुन्ने हो भने भनिदिन्छु, होइन भने
हो, डाइरेक्ट भन्नुहोस् कि डाइरेक्ट भन्नुहोस्।
प्रकाश सरको इको
सुन्ने हो भने म
अबको मन्त्री परिषद कस्तो हुनुपर्छ,
आएको कि के आएको खासै बुझिएन आवाज, के भन्नुभएको थियो? इको आयो कि के भयो?
आफूतिर बारलालकै झ्याङ झ्याङ कहाँ छन् हौ सम्धि, कहाँ छन् सम्धि खोज्नु पर्यो।
सुन्ने हो भने म भन्छु।
अबको मन्त्री परिषद कस्तो हुन्छ त्यो भन्नुहोस् ज्ञानलाल ब्रदर।
मन्त्री परिषदको यस्तो सुन्नु, म भनिदिउँ दाइ, प्रकाश दाइ, म जाने कुरा भनिदिउँ।
हो भन्नुहोस् भन्नुहोस्।
ओ नेप्से
सुन्नु, 46 सालको क्रान्ति भएको थियो यस्तै है।
46 सालको क्रान्तिपछि।
ए सञ्चार मन्त्री बन्ने प्रकाश सर, त्यो सचिन परियारको बाउ तेजेन्द्र परियार कलौटे।
होइन, त्यो अलि हावा कुरा नगरौँ न। सिरियस
कस्तो हावा कुरो, उहाँ शपथ खान दौड सिलाइसक्यो रे।
होइन, अलि म भएको कुरा, हिस्ट्रीको कुरा एउटा भन्न मन, सुन्न मन छ भने म भन्छु होइन सरहरू।
दौरा सुरुवाल आफैले नापेर आफै सिलाउन थाले के हो खास
होइन
भनौँ कि नभनौँ भन्नु त?
कुरो?
नभन्नु क्या, नभन्नु, छोडिदिनुहोस् अरू कुरा।
हाम्रो सबै कोचजीलाई थाहा हुने, हिस्ट्री थाहा हुने, सेयर बजारको थाहा हुने, रिस्क रिवार्ड थाहा हुने, जम्मै थाहा हुने फेरि।
होइन, सुन्नु न, सुन्नै पर्छ। सुन्नु सुन्नु, ल म भन्ने ल।
यस्तो जान्ने मान्छे किन यहाँ कराएर?
तपाईँ सुन्नु न, सुन्नु।
अब यहाँ रुम रिक्समा छ है।
ओ काई साहब, के हो रवि दाई आइ हो कि मलाई भन्नुहोस् अब यहाँ रवि दाईको कुरा।
प्रफिट बरु चाहिँ मनमा रहेछ होइन, रुम रिक्समा छ। हेर्नुहोस् कति बेला इन हुन्छ, भन्न मन लाग्यो भनिहाल्नु है।
रवि दाई आइ के भन्ने भन्नुहोस् अब, रवि दाई आइ हो कि होइन काई साहब?
यो भन्नै पर्दैन नेपाल सर। म यो एक चुनाव चाहिँ, अब यो चुनाव चाहिँ एकचोटि रविलाई भोट हालेपछि चाहे एक सिट आओस् चाहे दुई सिट आओस्, हेर्नुहोस् रविलाई भोट हाल्ने हो। हेर्नुहोस् अरू खुरापातीहरू जहाँसुकै जाउन्, अवसरवादीहरू हुन् सबै। अब जेनजी पनि अवसरवादी हुन्, प्रचण्ड नि अवसरवादी हुन्, सब अवसरवादी हुन्। हेर्नुहोस् प्रचण्ड जेनजीसँग मिल्न थालिसक्यो। अब यस्ता देशमा कुरा गरेर हुन्छ?
यस्तो कुरा
अब एमाले के गुरुङलाई
सुन्नु न, सुन्नु, यस्तो कुरा यहाँ अहिले मात्रै देखिएको होइन नि। मलाई बोल्नै दियो, मलाई तल झारिदिए झारिदिए क्या। सुन्नु, मैले भनेको सुन्नु है एउटा कुरा। 46 सालको चुनाव भएको थियो।
भन्न तल मात्रै झारेको।
सुन्नु, 46 सालको चुनाव भएको थियो। त्यसपछि तपाईँको गिरिजा बाबुको उसमा काङ्ग्रेसको चुनाव बनाएको थियो होइन, चुनावी सरकार।
प्रकाश सर आज कार्ल्सबर्ग हो कि के हो कुरो? खै कहाँ जानुभयो?
सुन्नु न, सुन्नु।
प्रकाश सर आज कार्ल्सबर्ग हो कि टुबोर्ग हो?
प्रकाश दाइ हुनुहुन्न यहाँ।
कहाँ जानुभयो?
प्रकाश सरको जिब्रोमा एलर्जी भएको अरे क्या, त्यो भएर हो।
हुनुहुन्न। सुन्नु न, मैले भनेको सुन्ने कि नसुन्ने त्यति भन्नु, मलाई तल फालिदिनु नत्र।
म भर्खर टोइलेट गरेर आउनुभयो।
हरिजी आउनुभयो, ल ठिक छ। हरि सर।
हजुर सर, हजुर।
हरि सरसँग कुरा मिल्छ क्या हाम्रो हाम्रो कुरा भएको नि त हरि सर अस्ति। उम्, हरि सर बोलौँ न, दोहोरो बोलौँ क्या। ए भएन र यसो।
ए यस्तो यस्तो एकछिन एकछिन। हरि सर, हरि दाइ मोड दिनुहोस् त, मान्छे तान्छु म। मोड दिनु त दाइ मलाई।
त्यो ब्ल्याङ्केट बाहिर निस्केर भन्नु प्रफुल भाइ, यसरी नभन्नु न। सुन है।
ल केटाहरू, तिमीहरू अब माथि आऊ तिमीहरू सबै।
प्रफिट।
दाइ दाइ डन अब।
प्रफिट भाइ।
ल सबै माथि आउनुहोस् सरहरू। सरहरू माथि आउनुहोस् तपाईँहरू।
ए प्रफिट भाइ, के छ हालखबर?
आफ्नो आफ्नो कुरा राख्नुहोस् सरहरू।
ल म राखिरहेको छु त, सुन्दैनौ?
ल तपाईँ कुरा के हो अघि कम्प्लिट गर्नुहोस् है।
ल सुन, 2046 सालमा तिम्रो काङ्ग्रेसको बहुमत आएको सरकार बनाएको थियो क्या, बुझ्यौ नि? त्यो 46को बहुमतको सरकारपछि त्यो विरोध गरेर त्यो सरकार ढाल्ने को थियो भन त? त्यही काङ्ग्रेसकै कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले ढालेको भाइ, यति चाहिँ बुझ है। त्यसपछि त्यो सरकार पनि धेरै टिकेन भाइ, टिकेन क्या, त्यो सरकारै टिकेन। त्यस होइन, हरिदाईलाई तान न, हरिदाईलाई तान क्या भाइ, नत्र म बोल्दिनँ।
दाइ हिजो बार्सिलोनाले जित्यो नि न्यु क्यासललाई दाइ।
ए भाइ यार, म देश जलिसकेको छ तिम्रो के बार्सिलोनामा। देश नै म यहाँ कहाँ पुला जस्तो भइसक्यो भाइ। बार्सिलोनामा के हो र भाइ?
म त डाई डाई हार्ड फ्यान हो नि त दाइ, डाई हार्ड फ्यान।
हरिदाई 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 भनेको जिग्री मान्छे है। हरिदाईसँग अस्ति फुल अन डिबेट भएर मुख छाडाछाड भएर पनि हरिदाईले यो मान्छेहरू जस्तो बेहोरा नदेखाएको मान्छेहरू हो क्या। हरिदाई भनेको मैले चिनेको हरि राजकुमार, त्यो कैदी भन्ने मान्छेहरू चाहिँ मेरो लागि जिग्री मान्छेहरू हो। मैले इमोसन देखाउँदा पनि त्यो मान्छेहरू चाहिँ सुन्नुपर्छ भिजिलान्तेहरूको कुरा भन्ने मान्छेहरू हो है हरिदाईहरू भनेको चाहिँ। यो राजकुमार के अरे यो युवराज भाइ पनि हो। यो भाइहरू चाहिँ, यो भाइहरू यो दाईहरू मेरो जिग्रीहरू साथीहरू होइन। मैले के भन्दै थिएँ भन्दाखेरि यसो नसुन्नेलाई नसुन्नु देऊ, जानेलाई जान देऊ, मतलबै छैन। त्यसको कुरा छ भाइ। त्यतिखेर 2046 सालपछि तिम्रो काङ्ग्रेसको सरकार, गिरिजाको सरकार बनाउँदाखेरि गिरिजाको सरकार तोड्ने नै यो काङ्ग्रेसको मान्छेहरू है, गणेशमान र कृष्णप्रसाद भट्टराई। त्यो सरकार टुटेपछि एमालेको सरकार बनेको। एमालेको सरकार भरत मोहनको बेलामा बन्यो, भरत मोहन अधिकारी। भरत मोहनको भाइ को हो अर्थमन्त्री थाहा नै होला होइन। त्यतिखेर अनि त्यसपछिको वितण्डाहरू के के भयो त्यो बुझ्नु पर्यो। सुरा सुन्दरी काण्डदेखि लिएर प्राडो पजेरो काण्ड भन्ने सुन्छौ नि बाबुहरूको कानबाट, त्यतिखेरै सुरु भएको हो यो सबै। इन्डियामा सांसद किन्ने बेच्ने कुरा हुन्थ्यो नि, त्यही बेलादेखि यो विकृति सुरु भएको। तिम्रो सांसद जतिलाई ट्याक्स छुट गरेर पजेरो र प्राडो भित्राएको भाइ यिनीहरूले हो भाइ। नेपालको बाटोमा जति देख्छस् नि तिमीहरूले प्राडो र पजेरो, त्यो सब मुजी यिनीहरूले गर्दा भएको भाइ। हो भने हो भन्नु च्याटमा, हिस्ट्री थाहा हुनेले हो भन्छ।
अर्थमन्त्री भरतमोहन अधिकारी आफै हो, उसको भाइ होइन।
भरत मोहनको दाइ को हो त?
मनमोहन अधिकारी।
मनमोहन प्रधानमन्त्री, भरत मोहन अर्थमन्त्री भएको बेलामा होइन त?
अर्थमन्त्री। त्यो पजेरो काण्ड चाहिँ देउबाको पालामा भएको हो। त्यतिखेर सांसदहरू
त्यसपछि हो क्या, म आउँदैछु त त्यसमा, म त्यसपछि आउँदैछु त। होइन भन्नु न, तपाईँलाई लागेको कुरा पनि भन्नु न, म एक हुन्छ क्या फेरि।
भन्नु।
हेर्नु, राजनीतिमा राजनीति र राजनीति भनेको राजधर्म हो, बिजनेस भनेको चोखो बिजनेस हुनुपर्छ। राजनीति र बिजनेस मिक्स गर्यो भने नि अहिले जे भएको छ नि त्यस्तै हुन्छ। राजनीतिकले बिजनेस गर्न खोज्नु हुँदैन देश चलाउँदा, बिजनेसम्यानले राजनीति गर्न खोज्नु हुँदैन। होइन भने जहिले यही हुन्छ, 10 वर्ष पनि लाग्दैन अब त, अबको जमानामा युगमा।
राजनीति समाजसेवा हुनुपर्नेमा हाम्रोमा चाहिँ प्रोफेसन भइदियो कि।
राजधर्म भन्छ दाइ, हाम्रो स्मृतिहरू पढ्नु न।
जस्तो नेपालमा नेताहरूलाई सोद्धाखेरि तपाईँको पेसा के हो भन्दा राजनीति भन्छन् नि।
भन्छ।
त्यो त सेवा हो नि त।
अनि सेवा पनि छैन, नीति पनि छैन, बिजनेस मात्रै भएपछि अनि मान्छे बौलाएको। बुझ्नुपर्ने कुरा हो नि त यो, ती कुरा बुझ्न नसक्ने पावरमा चुत भएर त्यो पावरको नसामा डुबेको मान्छेले कहीँ बुझ्छ त भन्नु त? कसरी बुझाउने त्यो मान्छेलाई? युवराज भाइ, ओ युवराज,
हजुर दाइ, म यता यसो यसो एकचोटि टिकटकतिर गएको थिएँ क्या, त्यहाँ तपाईँ ट्याप ट्याप गर्दै रहेछन् लक्ष्मी दाजुहरू।
मलाई मोड देऊ त भाइ,
पर्खिनु पर्खिनु, भर्खर देखेँ मैले।
मलाई मोड देऊ त,
हजुर दाइ।
म राखिदिन्छु क्या, प्रमाणसहित राखिदिन्छु म। त्यो फाल्तुमा त्यो भाग्य नउपाने त्यो युट्युबरहरू जस्तो होइन कि म, त्यो चोरहरू हो त्यो सला खाते राज्यको सम्पत्ति जलाउने त्यो चोरहरू हो क्या तिनीहरूलाई त अनि खोजी खोजी हाल्नुपर्छ भाइ त्यो खातेहरूलाई त। 80 किलो सुन भेट्यो रे झापाको एउटा गाउँपालिकाको अध्यक्षको घरमा 80 किलो सुन भेट्यो रे। 80 किलो 60 किलो सुनको यहाँ खोजी खोजी जिल्ला अदालतमा मिसिल डढाउने चुतियाहरूले हुँदै नभएको मान्छेलाई चाहिँ पोलेर ढल्यो अरे, सुन भेट्यो अरे। कति सजिलो हो नेपालमा सुन फलाउन। जनता भड्काउने यो तिन चारजना यो छन् क्या यो चोरहरू। यो चोरहरूलाई भाइ खोजी खोजी हान्नुपर्छ हामीले पक्रेर। यो देश चलाउने यस्ता राष्ट्रघातीहरूलाई सब खातेहरू हो यो चोरहरू हो यो। त्यो चोर्ने होइन नि भाइ, देश देश भनेको आफ्नो देश हो नि यार। म लिङ्क राखिदिन्छु हेर होइन। पख है। हिस्ट्री हो क्या भाइ यो हिस्ट्री सबले बुझ्नुपर्छ यो भाइ।
यो महाकाली सन्धि हुँदा अहिलेकै सभामुखले चलखेल गरेको होइन देवराज घिमिरेले।
हो, सांसद थियो त्यतिखेर, सांसद मात्रै थियो।
महाकाली सन्धिको पक्ष र विपक्षमा भोटिङ हुँदाखेरि तपाईँको कस्तो भएको भन्दाखेरि ठ्याक्कै आधाले हुन्छ भन्ने, ठ्याक्कै आधाले हुँदैन भन्ने भयो।
उम्,
त्यहाँ एक्स्ट्रा एकजना चाहिँ भरतमोहन अधिकारी पनि थिए।
उम्।
भरतमोहन अधिकारी चाहिँ ले जसले भोट हाल्यो उसैले जित्ने भएको थियो।
सुन्नु, यो सुन्नु, यो लिङ्क तपाईँहरू सबैले पढ्नु होइन, राम्ररी पढ्नु। यो लिङ्कले नेपालमा पोलिटिक्सले गर्दा भ्रष्टाचार कसरी निम्त्याएको छ भनेर यो मान्छे भनेको हाम्रो पूर्वको मान्छे हो। यो मान्छे धेरै पुरानो नेता हो, केपी ओलीको समकालीन नेता हो होइन, सिनियर नै हो होइन ऊभन्दा। त्यतिखेर के भएको यो घटना विस्तृतमा पढ्नु, तपाईँहरूलाई थाहा हुन्छ।
ए, महाकाली सन्धिको बारेमा मैले कसरी पास भयो भन्ने विषयमा भन्दै थिएँ कि एमालेमा व्हिप के अरे त्यतिखेर भरतमोहन अधिकारी चाहिँ बिरामी भएर हस्पिटल गएको अवस्था, अनि उनी बाहेक त्यहाँनिर 50%ले हुन्छ भन्ने, 50%ले हुँदैन भन्ने भयो। ठ्याक्कै 50-50 नै भयो त्यतिखेर। अनि भरतमोहनको सट्टामा चाहिँ भरतमोहनले चाहिँ हुँदैन भन्ने भनिरहेको बुढोले, तर उनी हस्पिटलमा भएर भोट हाल्न पाएनन्। अनि उनको सट्टामा प्रोक्सी दिए झैँ गरेर देवराज घिमिरे अहिलेको सभासदले चाहिँ लाई ल्याएर उनले चाहिँ हुन्छ भन्नेमा हालेर अनि त्यसरी महाकाली सन्धि पारित भएको।
त्यतिखेर त्यो मान्छे सांसद थियो क्या दाइ, बुझ्नु भएन हरि दाइ? अहिले त्यसै पाउँछ सभामुख। यत्रो आन्दोलन हुँदा त्यो मान्छेले मुख देखायो, प्रचण्डको भाइ आयो भर बिचरा आयो, त्यो आयो त ज्यानको डर हुने मान्छे कहीँ राजनीतिमा आउँछ? होइन भन्ने लजिक पनि हुनु पर्यो, पोजिटिभ तपाईँको लिडरसिप पनि हुनु पर्यो। यस्ता मुलाहरू आएर हुँदैन क्या। यिनीहरूकै समकालीनको पोस्ट हेर्नु न माथि अनलाइन खबरले राखेको छ त्यो, मैले भनेको पनि होइन त्यो होइन, तर मलाई थाहा छ नि त, मेरो बाउ काकाहरूले उनीहरूको साथी हो क्या मेरो बाउ काकाहरू होइन। र मलाई यिनीहरूको कुरा त मन पर्दैन भनेपछि हेर्नु न, सबै हेर्नु, खुलेआम छ, खुलेआम।
त्यतिखेर यो घटना पढ्नु तपाईँलाई। अनि अहिले त तपाईँलाई केही पनि लाग्दैन क्या, ट्रान्सपरेन्सी छ नि त अहिले त, सोसल मिडिया छ। यस्तो गऱ्यो भने त यहाँ त मान्छेले घरमै जलाइन्छ भन्ने भएको छ, त्यतिसम्म त भएको छ। त्यो हो क्या हाम्रो लागि खुसीको कुरा दाइ, हरि दाइ, बुझ्नु भएन? त्यतिखेर के को सोसल मिडिया दाइ, रेडियो नेपालबाट हामी न्युज सुन्ने मान्छे, एनटिभी त सुनिन्थ्यो होला, एनटिभी पनि सुनिन्थ्यो होला होइन। यस्तै यस्तै थियो। केबल टिभी त्यतिखेर आइसकेको थिएन। हामी स्कुल बङ्क हान्थ्यौँ शक्तिमान हेर्नलाई। स्कुल बाहिर प्रेसर कुकर बम हुन्थ्यो, बम भयो भने बिहान भनेर हामी चाहिँ घर घर शक्तिमान हेर्नै पर्छ भनेर शक्तिमान हेर्न जाने मान्छेहरू क्या। त्यस्तो जमाना थियो क्या दाइ हाम्रो चाहिँ। अनि यस्ता झ्याङ्नेहरूसँग डराउँछ अहिले, को यो झ्याङ्ने तोरी